चुनाव आवधिक प्रक्रिया हो। चुनाव लोकतन्त्रको सुन्दर पक्ष पनि हो, तर कहिलेकाहीँ त्यही चुनाव लक्षित दलका लागि यस्तो नभइदिन सक्छ। यस्तै परिस्थितिको भङ्गालोमा फसेको छ नेकपा एमाले। गएको चुनावमा सर्वाधिक लोकप्रिय मत ल्याएको एमाले यो पटक किन खुम्चियो? एमाले नेतृत्वकर्ता केपी ओली किन पराजित बन्न पुगे? अझ गएको महाधिवेशनबाट चुनिएका ओली टिमका पदाधिकारी कसरी बढारिन पुगे? एमाले विस्तृत खोजी गर्ने बेला आएको छ। यद्यपि ओलीको राजनीतिक ग्राफ र राष्ट्रवादी छविदेखि खलनायकको अवस्थासम्मको यो ग्राफ पहिले नियालौँ। 2072मा राष्ट्रवादी छवि निर्माण। भारतले लगाएको अघोषित नाकाबन्दीमा खुलेर विरोध गर्दै अघि बढेपछि ओली एकाएक राष्ट्रवादी नेता बने। भारत विरोधी भावना नेपालीमा अत्यन्तै बढ्न थाल्यो, जसकारण ओली थप शक्तिशाली बन्दै गए। 2074को निर्वाचन। एकपटक प्रधानमन्त्री बनिसकेका केपी ओली 2074मा तत्कालीन माओवादी केन्द्रसँग चुनावी तालमेलसहित अघि बढे। ओलीको राष्ट्रवादी छवि र नाकाबन्दीको विरोधकै कारण निर्माण भएको व्यक्तित्वसहित वामपन्थी मतलाई नतिजामा बदल्दै प्रधानमन्त्री बन्न पुगे। प्रधानमन्त्री बनिसकेपछि ओली र प्रचण्डबीच शक्ति सङ्घर्ष सुरु भयो। पुरा कार्यकाल प्रधानमन्त्रीका लागि ओलीले मौका पाए पनि कोरोना सुरु भइसक्दा लोकप्रियताको ग्राफ घटाउन थालिसकेका थिए। स्वास्थ्य सामग्री खरिद प्रकरणदेखि आन्तरिक शक्ति सङ्घर्ष चर्किएपछि पार्टी नै विभाजित बन्न पुग्यो, जसका कारण थिए एमसीसी, आन्तरिक शक्ति सङ्घर्ष र एजेन्टलाई बालुवाटारको प्रधानमन्त्री निवासमा मध्यरातमा भेटवार्ता गर्नु, आन्तरिक विवाद समाधानको सट्टा संसद नै विघटनको बाटो अँगाल्नु। यति हुँदाहुँदै पनि ओलीले चीनसँग पारवाहन सम्झौता, नेपालको नयाँ नक्सा जारी, रेलदेखि यातायात सञ्चालनको विस्तारका सपना बाँडे। पार्टी विभाजनपछि ओली एक्लिन पुगे। 2079को निर्वाचन। गठबन्धनदेखि चौतर्फी घेराबन्दीका बीच ओलीले पार्टीलाई लोकप्रिय मत प्राप्त गर्ने स्थानमा पुर्याए। त्यसपछि सत्ताको म्युजिकल चेयर्समा सहभागी बन्न पुगे। सत्ता निर्माण र भत्काउने काममा ओलीको सक्रियता अचम्मको बन्न पुग्यो। यही बीचमा पार्टी महाधिवेशन भयो, जसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि आफू विरुद्ध उभिने सबै नेताहरूलाई पाखा लगाए। एमालेमा निषेधको राजनीतिलाई थप बलियो बनाए। सरकारमा हुँदाहुँदै भएको जेनजी आन्दोलनलाई सामान्यीकरण गर्ने र हुलदङ्गाको रूपमा लिई सत्ताच्युत मात्रै भएनन्, ओली विरुद्धको जनमत बलियो बन्दै गयो। 2082को निर्वाचन। ओलीले एमालेलाई चुनावमा होम्याए पनि स्थिति बदलिन पुगेको थियो, तर टिकट वितरणमा ओलीले आफ्नो हट छाडेनन्। एकतर्फी रूपमा टिकट वितरणसहित सार्वजनिक रूपमा दिने अभिव्यक्तिमा कुनै किसिमको हीनताबोध र जेनजी विद्रोहको सम्बोधनको स्थिति देखिएन, जसका कारण ओली विरुद्धको जनमत बलियो बन्दै गयो।